मर्निङ है, मर्निङ। ल अब माझमा फेरि पनि आएको छु। अलिक सुन्दर बिहानी पख। अहिले 15 मिनट भइसकेको छ 7 बजेर। हामी ड्युटी जाँदैछौँ यसरी हाम्रो दाजुभाइहरू भइकन। अनि मेरो भिडियोहरू धेरैले अनि सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि लाइक कमेन्ट पनि गरिदिनु भएको रहेछ, अनि धेरैले मेसेजहरू पनि गर्नुभएको रहेछ। Thank you so much है सबैजनालाई। अनि आशा छ तपाईँहरू पनि आरामै हुनुहुन्छ। अनि मलेसियामा जति पनि हुनुहुन्छ नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन्छौँ, मेरो भिडियोहरू हेरिदिनु भएर माया गरिदिनु भएकोमा। अनि उहाँहरू पुरा गफ गरेर खुसी साथले हामी ड्युटी जाँदैछौँ। आज शनिबारको दिन सेक्युरिटी गार्ड परियो, र पनि अब काम त गर्नै पर्यो होइन, कामहरू त गर्नै पर्यो। कम्पनीमा हुँदा चाहिँ धेरै राम्रो हो। तपाईँहरू त्यही कम्पनीमा हुनुहुन्छ, सो खुसी हुनुहुन्छ है। हामी त आयो, ड्युटी गऱ्यो, रुममा आयो, गयो, यही चलिराखेको अवस्थामा छ। प्रायः कसैको हुन्छ तर कसैको हुँदैन ड्युटी। तर आइतबार चाहिँ कम्पनी 100% नै छुट्टी हुन्छ। आइतबार त अब झन् मान्छेहरू कति रमाइलो गर्छन्। पहिला पहिला म कम्पनीमा काम गर्दाखेरि यति रमाइलो हुन्थ्यो होइन, 2012-11तिरको कुराहरू हो। मलेसिया आउँदाखेरिको त्यो खुब रमाइलो हुन्थ्यो। कम्पनीमा थियो है, फर्निचर कम्पनी थियो, बवाल रमाइलो हुन्थ्यो नि यार त्यतिखेर। होस्टेलमा बस्थ्यो होइन, आफ्नो पारामा सबै हुन्थ्यो क्या, कति रमाइलो हुन्थ्यो त्यतिखेर त्यो 2011तिर होइन, एकदम रमाइलो हुन्थ्यो। त्यति बेला हामी नेपालीहरू पनि आम्मामा त्यतिखेर त 900जना थियो हो त्यो कम्पनीमा, फर्निचर कम्पनीमा 900जना थियो। अनि त्यसपछि त्यो कम्पनीमा धेरै होइन मान्छेहरू भएको कारणले बहुत रमाइलो गरियो। अनि त्यसपछि चाहिँ हामी आफ्नो देश फर्कियो। अनि त्यसपछि सेकेन्डचोटि अहिले मलेसिया आएको छु। एकदमै काम कम्पनीमा होइन, अहिले सेक्युरिटीमा छु है। सेक्युरिटीमा अब काम त त्यस्तै हो, सबैलाई थाहा नै छ तपाईँहरूलाई पनि, कस्तो हुन्छ के हुन्छ। हेर्नुहोस् न कस्तो राम्रो हुन्छ भनेर कुरा गर्दै हिँड्नुहुन्छ। हो हेर्नु, आज शनिबार र आइतबार यहाँ रोड चाहिँ खाली हुन्छ, त्यति जाम हुँदैन। नत्र भने सोमबार थियो एउटा शुक्रबारसम्म यति जाम हुन्छ, बाफ्रे बाप, बाटो काट्न पनि डर लाग्छ के, एकदम डर लाग्छ बाटो काट्नलाई पनि। ल अझै पनि तपाईँहरूको माझमा भिडियोहरू बनाउँदैछु, जानकारीमूलक भिडियोहरू म ल्याउनेछु तपाईँहरूको माझमा। अहिले चाहिँ अलि गाह्रो छ भिडियोहरू बनाउनुलाई होइन, एकदमै गाह्रो छ। हाम्रो दाइहरूले कुरा गरेको यहाँनिर सुन्नु पर्यो अब। यस्तै छ यहाँ चाहिँ अलिकति डर लाग्दैछ, चिप्लो बाटो छ, उनीहरूले यसरी दुःख गर्नुपर्छ, बिस्तारै चिप्लिन्छ, चिप्लेपछि फेरि त्यो मान्छे कहाँबाट बाटो काटेछ हेर्नु त। गाइस, अब यहाँ दाइहरूको गफ सुन्नु पऱ्यो। गफ कति रमाइलो गर्नुहुन्छ उहाँहरूले, एकदमै खुसी लाग्छ हेर्नु है त।